बडा।
हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो राजकुमार प्रधान।
राजकुमार प्रधान। कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर,
कहाँबाट हुनुहुन्छ? घर कहाँ चाहिँ हो तपाईँको?
म यहाँ, मेरो घर यहाँ तल कचौरी मुनि हरिदास सट्टा।
ए, हरिदास सट्टाबाट। तपाईँ अहिले चौरस्तामा देखियो नि है, तपाईँ चौरस्ता डेली आउनुहुन्छ?
हजुर, दिल्ली।
डेली है। तपाईँ के चाहिँ गर्नुहुन्छ? माने केही तपाईँ पहिला सर्भिसतिर हुनुहुन्थ्यो कि के?
पहिला लोरेटो कन्भेन्टमा थिएँ स्कुलमा।
ए, स्कुलमा गर्नुहुन्थ्यो।
हजुर, त्यता।
कति एज चाहिँ पुग्नुभयो अहिले?
हजुर,
कति उमेर पुग्नुभयो?
अहिले म तपाईँको
105।
105।
105 वर्ष।
हजुर,
7 कि 5 हौ?
5
5 हो।
105 वर्ष तपाईँ पुग्नुभयो, हिँड्नुहुन्छ।
अलिअलि।
तपाईँ घरदेखि हिँडेरै आउनुहुन्छ यहाँनिर?
घर त यहाँ नजिकै छ,
ए, तपाईँहरू साथी साथी,
साथी साथीहरू
होइन, हामीहरू त यो अफिसमा छौँ कि उनी मेम्बर वन मेम्बर भेटिरहेको मेम्बर हो हामीहरू।
तपाईँहरूको उमेरको त छैन अब। ए, डेली भेट। ए, मेम्बर भएर चाहिँ डेली भेट्नुहुन्छ। मतलब तपाईँहरू बाइक त अब अन्य यहाँनिर सिनियर सिटिजनहरू त छैन नि है?
अहिले सब बाहिर गएको।
सब बाहिर गएको छ।
ए, सबै बाहिर। सबभन्दा उमेर पुगेको चाहिँ को हो नि तपाईँहरूमा? तपाईँ होला है?
म यो
तपाईँदेखि माथि त छैन।
छैन,
हाम्रो उसमा चाहिँ सिनियर सिटिजनमा सबभन्दा पाएको मान्छे उनी हो, ठुलो भएको।
ए, तपाईँ घरदेखि यहाँसम्म चाहिँ एक्लै आउनुहुन्छ कि कोही कसैको सहारामा आउनुहुन्छ?
एक्लै बिस्तारै आउँछु म, बिस्तारै बिस्तारै एक्लै बिस्तारै आउँछु, एकछिन बस्छु, त्यहाँदेखि फेरि पर गएर बस्छु, त्यहाँदेखि अन्त सट्ट गरेर उता पर राजभवनको छेउमा गएर बस्छु एकछिन, त्यहाँदेखि उता हावाघरमा बस्छु, त्यहाँदेखि घुम्दै घुम्दै बस्दै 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 मलाई त तपाईँको 2 घन्टा बेसी लाग्छ,
ए, बिस्तारो। ए, एक चक्कर लाउनुलाई तपाईँलाई 2 घन्टा बेसी लाग्छ है?
बेसी लाग्छ।
तपाईँ त 105 वर्ष भन्दै हुनुहुन्छ उमेर है।
हजुर,
अब 105 वर्ष तपाईँले त यो चौरस्तालाई नजिकबाट देखिसक्नु भएको है पछिल्लो समयमा पनि।
सबै सबै
र पहिला र अहिलेमा के अन्तर तपाईँहरूलाई कस्तो लाग्छ?
पहिलाको नै राम्रो।
पहिलाकै राम्रो नि है।
अहिले सबै भत्काएर रुख काटेर केही छैन, नाङ्गै डाँडा बनायो यहाँ।
पहिला चाहिँ कस्तो प्रकारको थियो नि यो?
मजाको थियो नि वरिपरि रुखहरू, हरियाली सब र त्यहाँ माथि गार्डन थियो दामी, आउँथ्यौँ त्यहाँ गार्डनको छेउमा बस्थ्यौँ हामीहरू। यति बेलातिर त्यहाँनिर त तपाईँको ऊ पो आउँथ्यो त, मृगहरू आउँथ्यो कोही बेला
अच्छा, ए, यहाँनिर पहिला चाहिँ मृगहरू पनि आउँथ्यो।
आउँथ्यो, कोही बेला चितुवा निक्लिन्थ्यो,
अच्छा, पछाडि ए पहिला यसरी बस्नु पाइन्थ्यो त यहाँनिर?
दिँदैन थियो बस्नु, ओ परै गेट आउट।
दिँदै थिएन है।
खास
कोहरू चाहिँ यहाँनिर बस्थ्यो त्यति बेला त्यो समय?
त्यति बेला गोरे मात्रै बस्थ्यो कि।
ए,
अन्त यो गाछहरू लगाएको सानो सानो थियो। यो अहिले हाम्रो बुद्धि खोल्यो नि, त्यो गाछ हामीले हल्लाउँछ भनेर चाहिँ छेउमा आउनु नदिएको रहेछ,
ए,
गाछ मर्छ भनेर।
जब गोराहरू यहाँनिर बस्थ्यो त्यति बेला चाहिँ तपाईँहरूलाई यहाँनिर बस्नु घुम्नु के दिन्थ्यो कि दिन्थेन? दिन्थेन नि है।
घुम्नु त दिन्थ्यो, तर बेन्चीमा बस्नु दिएन थियो।
अच्छा, ए,
अहिले बुझ्दाखेरि चाहिँ तपाईँको यो रुख हामीले हल्लाउँछ मार्छ भनेर चाहिँ रहेछ। अब पछाडि त भन्ने
মানে सिनियर सिटिजनहरूलाई पनि बस्नु दिन्थ्यो? दिन्थेन थियो, दिँदैन थियो नि है, उहाँहरू मात्रै बस्थ्यो।
दिँदैन थियो उहाँहरू मात्रै। त्यो पनि गार्ड राइफल लिएर बस्थ्यो गार्ड, यता दुईजना बस्थ्यो, उतापट्टि दुईजना, चारजना बस्थ्यो।
ए,
अन्त मेलोटमा दुईजना घुम्थ्यो, पेट्रोलिङ गर्थ्यो।
मतलब त्यो बाहेक अन्य अरू के परिवर्तनहरू पाउनुभयो तपाईँले?
त्यो बाहेक त अरू केही पाइएन, त्यही मात्रै हो। पहिला अब सस्तो जमानामा मान्छे कम्ती, खानेकुरो प्रशस्ति, फ्रेस फ्रेस ताजा, आफ्नो आफ्नै गाईहरू थियो, गाईको मलको सागहरू, आफ्नै गाईको दुध, आफ्नै गाईको घिउ।
अच्छा,
त्यति बेला घिउ बेच्नु गयो भने 4 आना किलो, अन्त एक पैसाको एक अँगालो साग दिन्थ्यो।
अच्छा, त्यस समयमा त गुन्द्री बजार पनि लाग्थ्यो भन्थ्यो नि।
तल जुन चाहिँ चोक बजार छ माथिल्लो हो, त्यहाँ चाहिँ गुन्द्री बजार भयो।
हजुर।
सब
गुन्द्री बजार चाहिँ किन भनियो नि?
त्यहाँ पुल बजारबाट आउँथ्यो मान्छेहरू बिजनेस गर्नु त्यहाँ।
हजुर।
अन्त गुन्द्रीहरू त्यहाँ लिएर आउँथ्यो, बिछाउँथ्यो, बस्थ्यो, बिक्री गर्थ्यो। अन्त के अरे पिराहरू ल्याउँथ्यो हो। त्यहाँदेखि तपाईँको बेच्यो अरे कोही बेचे बेची त्यहाँ छेउमा साढे सिन्जीको छेउमा रोटी पिन्थ्यो।
ए
1 पैसामा 10 फन्को घुमेर घुम्दै गीत गाउँदै त्यहाँ पिन्थ्यो त्यो। त्यहाँदेखि 3 बजेपछि तिनीहरू अब जाने बेला भयो। हामी त्यता यसो गयो भने अन्त के लानुहुन्छ, चामल लानुहुन्छ भन्छ। लानु त लानु, अब खै बोक्नु सक्दिनँ म त, सामान्य त्यहाँ जमाना थिएँ नि म, सक्थेँ 1 क्विन्टल त सजिलै। म पुऱ्याइदिन्छु, घर कहाँ छ भन्थ्यो। यहाँ पर बस्थेँ म लरेटो कलेजमा, त्यहाँ बस्थेँ, ल्याइदिन्थेँ। चामलको दाम भयो तपाईँको 1 रुपियाँ, त्यो पनि एकदम बस्तीको चामल। बोकेको मैले दिन्थेँ 2 रुपियाँ, 3 रुपियाँमा त खुसी भएर उता त्यसै त्यसै पछाडि म नगइकन ल्याइदिइहाल्थ्यो, घरमै ल्याउँथ्यो,
घरसम्म नै पुर्याइदिन्थ्यो।
घरमै ल्याइदिन्थ्यो। राम्रो राम्रो चामल ल्याइदिन्थ्यो, राम्रो राम्रो घिउ ल्याइदिन्थ्यो, राम्रो राम्रो कोही बेला दुधहरू ल्याउँथ्यो, कोही बेला कुखुरा यत्रो भालेमा पनि 10 पैसा भाले।
त्यस त्यो जुन गुन्द्री बजार लाग्थ्यो नि है, त्यस समय नेपालबाट पनि धेरै आउँथे भन्थे नि, हो के?
हजुर, नेपालबाट आउनेहरू तपाईँको यो ढाकाको सालहरू साडीहरू त्यसो लिएर आउँथ्यो, त्यहाँनिर बिछ्याएर बस्थ्यो। पछि पछि त तिनीहरूले के गर्यो भने जब बेलुका 4 बज्छ सबै लुगा पोको पोको पाऱ्यो कि थाक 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 लस्कर राखिदियो, कसैले केही पनि गर्दैन थियो, जस्तो आएको त्यस्तै भन्छ। चामल चाहिँ हामीलाई छोडाइदिने राख्थ्यो उनीहरूले पनि, र मलाई चाहिँ घरमै ल्याइदिन्थ्यो। राम्रो मान्छे थियो।
त्यति बेला चोरी डकैतीको के कस्तो थियो नि? त्यो थिएन है।
थिएन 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 थिएन। अब यही चौरस्तामा कोही बेला भुलेर के अरे झोला छोडिराखेको छ, सौदाको झोला, भोलिपल्ट बिहान आउँदाखेरि ठिकै जसरी राखेको त्यसरी शीतले भिजिरहेको हुन्छ,
जुन ठाउँमा राख्यो कसैले छुन्थेन पनि है, त्यस्तो समय थियो, समय राम्रो।
तिनै हुन्छ, छुँदैन छुँदैन। समय राम्रो नि ब्रिटिसको राज्यमा डरले पनि मान्छे त हजुर मान्छे पनि त कम्ती नि।
तर अहिले त अब त्यस्तो छैन है। तपाईँको चाहिँ अहिले घर परिवार को को छन् नि?
अहिले मेरो छोरा त खसिहाल्यो, बाउआमा पनि खस्नुभयो, दाजुभाइ सबै अहिले गान्तोकमा छ।
हजुर
म त यहाँ नानीहरू पढाउनु बसेको।
हजुर।
अन्त नाति एउटा थियो, 86को आन्दोलनमा गयो, त्यो पनि सानो नाति पढाएँ, डाक्टर भएर आयो यहाँ फ्यान्सी क्लबमा हार्टको डाक्टर भएर आयो।
ए
तपाईँको के अरे हार्टको अपरेसन गर्थ्यो उसले। साथीहरूसँग लागेर 86को आन्दोलनमा सघाउनु गयो त पचाङगमनमा डङ्गै गोली खायो, हातै खाली।
ए
अहिले हातमा रहेको एउटै छोरी हो, त्यो छोरीको छोराको छोरा छ, नाति पलाती, पलातीको छोरा खलाती छ,
ए खलातीसम्म देख्नुभयो तपाईँले?
खलाती यहाँ एजी स्कुलमा पढ्दैछ अहिले
ए
क्लास।
तपाईँले खलातीसम्म देख्ने है यस्तो अवसर पाउनुभयो, कस्तो लाग्छ त तपाईँलाई?
हजुर, खुसी लाग्छ नि, खुसी लाग्छ।
खुसी लाग्छ नि है। यस्तालाई यस्ता थोरै मात्रामा मात्रै पाइन्छ नि त है, नाति पनाति खनाति देख्नु त है।
हजुर हजुर,
तपाईँलाई परिवारबाट चाहिँ कस्तो खालको सपोर्टहरू कस्तो छ त तपाईँलाई?
सबै राम्रै छ, सबै राम्रो, सबले माया गर्छ, राम्रै छ।
राम्रै छ, हेरचाह राम्रै छ तपाईँलाई है, माया गर्छ।
फेरि हाम्रो सन्तान धेरै छैन सिक्किममा, हामीहरू 4जना बाउहरूको छोराछोरी भाना भान्जी दिदीबहिनीको छोराछोरीहरू सब मिलाउँदाखेरि 4884 जना रहेछ।
ए कति भन्नुभयो?
4884 जना।
त्यत्रो परिवारहरू तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू चाहिँ कतिजना जस्तो हुनुहुन्छ?
हजुर, हामी दाजुभाइ हामी थियौँ 11 जना,
11 जना तपाईँहरू दाजुभाइ। र चेलीहरू चाहिँ थियो कि थिइन् कि?
बहिनीहरू चेली 7 जना,
7 जना। 11 7 18।
18,
एउटै आमा बाबाको एउटै कोखको हुन् कि या अलग अलग?
दुईवटा थियो।
ए दुईटा।
जेठी कान्छी हो।
ए जेठी कान्छीबाट। त्यति बेला सम्भव थियो नि है जेठी कान्छी मिलाएर राख्नु है।
राख्नु गर्थ्यो पनि राख्थ्यो पनि। अन्त म त बाबा अलिक बुद्धि आयो कि मेरो 5 वर्ष जस्तो पुग्दाखेरि मैले बाबालाई सम्झाएँ, बाबा कुकुरको बच्चा जस्तो निकालेर भएन नि त, पढाउनु पर्यो, लाउनु खानु दिनु पर्यो, हिँड्नु सिकाउनु पर्यो, सब कुरो गर्नुपर्छ भन्दाखेरि तँलाई तेरो हेर्छु नि म भन्थ्यो। तपाईँ हेर्दै गर्नुहोस्, म त गएको भनेर 6 वर्षको उमेरमा घरै छोडेर निक्लेको।
ए तपाईँ घर छोडेर हिँड्नु भएको?
घर छोडेर आएर तल बाजेकोमा बसेँ।
ए अच्छा, तपाईँको बाबाले त दुईटा बिहा गर्नुभयो, तपाईँले गर्नुभयो कि भएन?
त्यहाँ बस्दा बस्दा मैले एउटै हो
एउटै मात्रै गर्नु। तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो दुई भाइ छोरा एउटा छोरी।
ए कम्ती सन्तान नै रहेछ।
त्यो हजुर, त्यो
तपाईँहरूको बाबापट्टिबाट तपाईँहरू चाहिँ धेर सन्तान।
हजुर बाबापट्टि धेरै थुप्रो नि। अब छैन भनेको पनि अब हामी भयौँ 20 जनाको परिवार, उता माइलाको आएको भयो 21-22 जनाको परिवार, साइलाको भयो 13 जना परिवार, त्यहाँदेखि यता कान्छाको भयो 24 जना परिवार।
अन्य तपाईँहरूको अब दाजुभाइ खालबाट तपाईँलाई भेट्नु आउँछन् कि आउँदैनन्? उहाँहरू
आउँछ कोही कोही बेला, हुन्छ आउँछ
भेटघाट हुन्छ, सम्पर्क छ नि तपाईँसँग?
छ। अन्त अलिकति सन्तानमा सबभन्दा ठुलो पनि मै छु,
ए तपाईँ चाहिँ जेठो हुनुहुन्छ?
जेठो हजुर। अन्त
ए अन्य अरू तपाईँको दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
छ
छ है। जम्मा कतिजना जस्तो हुनुहुन्छ तपाईँहरूको दाजुभाइ अहिले?
अहिले मेरोपट्टि चाहिँ तपाईँको 9 जना,
ए 9 जना। 11 जनामा 9 जना चाहिँ हुनुहुन्छ।
9 जना हजुर, 2 जना बित्नु भयो।
ए अरू चाहिँ बित्नुभयो। चेलीहरूमा?
चेलीहरूमा तपाईँको 2 जना मात्रै छ, 5 जना बित्नु भयो हजुर, 2 जना
ए बितिसक्नुभयो। ए अब 2 जना मात्रै। चेलीहरूसँग भेटघाट हुन्छ कि हुँदैन तपाईँको?
हुन्छ। कोही कोही बेला आउँछ नि, आउँदाखेरि मलाई खोज्दै खोज्दै आइहाल्छ
ए भेट्नु। ए अब तपाईँ त 105 वर्ष भन्नुहुन्छ है, तपाईँ त अब ठमठम हिँडिराख्नु भएको छ।
हजुर हजुर।
अवश्य पनि तपाईँहरूको दाजुभाइहरू चेलीहरू त अझै तगडा नै होला है।
खै तगडा भन्नु पनि सबै सेन्तेटेमले लग्यो।
ए
बेलुका भएपछि यस्तो खायो सुत्यो,
तपाईँ चाहिँ लिनुहुन्छ कि हुन्न?
म खाँदिनँ खाँदिनँ
केही लिनुहुन्न? नसापानी केही गर्नुहुन्न?
खाँदिनँ, पान बिडी सिगरेट जाँड रक्सी केही के खाँदिनँ।
किन चाहिँ लिनु भएन तपाईँले? पहिलाकाहरूले त बुजुर्गहरूले त धेरै लिन्थे नि त, तपाईँले किन लिनु भएन?
किनभने मेरो आफ्नो बाउले त्यति बेलाको जमानामा पेपर थिएन, खोसेलामा कटुवा बेरेर जा यो लैजा, भित्रबाट अगेनाबाट सरकारले भन्थ्यो मलाई हो।
अच्छा।
सिधै जान्थेँ, चिम्टाले ठुलो कोइला बोकेर आउँथेँ। किन सरकार? म कहाँ सल्काउँदिनँ, म त सुँग्दिनँ, गन्ध मन पर्दैन भन्थेँ म बाउलाई।
भनेपछि पहिला चाहिँ बाउहरूले नै आमाहरूले नै सुरुवात गराउँथे क्या हो है?
हो नि, उहाँहरूले सिकोस् भनेर नि अब सरकारले हो त्यो गरेको हो नि त। म चाहिँ को नि के
तपाईँ केही नसापानी गर्नुहुन्न र अहिलेसम्म स्वस्थै हुनुहुन्छ है।
हजुर हजुर, किनभने ट्याक्कै मन पर्दैन।
आज अब 2025 लागिसक्यो है, तपाईँहरू 105 वर्षको अब उमेर तपाईँले बिताइसक्नुभयो।
हजुर हजुर,
यो नयाँ सालको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ सालको लागि चाहिँ एकदम तपाईँको जो पहिला 24मा थियो त्योभन्दा नि अझै राम्रो भएर जाओस्, फुलोस् फलोस्, राम्रो होस्, सबै पढ्ने नानीहरू पनि राम्रो होस्, कोही पनि नराम्रो लाइनमा नजाओस्, निसा पानी नखाओस्, त्यही भन्छु म त, सबैलाई सम्झाउँछु म।
तपाईँहरू यसो चौरस्तामा आएर नि अब दुईजना यसरी अब सिनियर सिटिजनमा त अहिले अब हामीले यहाँ हेर्नुमा त तपाईँहरू दुईजनालाई मात्रै देखियो नि है।
हजुर हजुर,
मतलब अनि अरू पनि तपाईँहरूसँग जोडिएर गफसफ गर्छन् कि के तपाईँहरू
गर्नुहुन्छ गर्नुहुन्छ। यहाँ अफिस खोलेपछि त कोही क्यारम बोर्ड खेल्छ, टाक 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 टुक टुक, कोही गफ हुन्छ,
बात मिल्छ कि मिल्दैन?
मिल्छ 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 मिल्छ, सबै राम्रो छ।
मिल्छ नि है।
उहाँ एकदमै राम्रो। फेरि मेरो बहिनी नहुँदाखेरि उहाँको जानले मलाई भाइटिका लगाइदिन्थ्यो, त्यही कारणले हाम्रो रिलेटिभ राम्रो बसेको छ।
ए अच्छा, तपाईँले भाइटिका खाइसकेपछि चाहिँ भनेपछि त तपाईँको त के पर्यो, उहाँ त ज्वाइँ पो पर्यो त है।
ज्वाइँ पऱ्यो। हजुर,
हुन्छ, हवस्, धन्यवाद।
Thank you.